वास्तवमा निजामती सेवा चाहिँ राज्य चाहिँ सबभन्दा ठुलो नैतिक संस्था भन्छौँ हामीले र त्यहाँभित्रको नैतिक एक्टरको रूपमा हामीले निजामती कर्मचारीलाई लिन्छौँ। उसले विभिन्न स्रोत साधन शक्ति अभ्यास गर्नुपर्ने हुन्छ र उसले चाहिँ निश्चित मापदण्डमा रहेर कामहरू गर्यो भनेदेखि, स्रोत साधन शक्तिको अभ्यास गर्यो अथवा सेवा प्रवाहमा चाहिँ निष्पक्ष व्यवहार गर्यो भनेदेखि मात्रै त्यो सदाचारिता देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सेवा प्रायः त निजामती कर्मचारीले गर्ने कामहरू भनेको सेवा व्यवस्थापन हो, स्रोत व्यवस्थापन हो। स्रोत व्यवस्थापन, सेवा व्यवस्थापन, नीति व्यवस्थापन वा विकास व्यवस्थापन गर्दाखेरि सार्वजनिक स्रोत साधनप्रति चाहिँ ऊ चाहिँ संवेदनशील भएर निश्चित मापदण्ड अवलम्बन गरेर गर्नुपर्छ र यसको लागि चाहिँ हामीले चाहिँ नैतिक आचार संहिताका कुराहरू अनि अनुशासनका पद्धतिहरू, निश्चित कार्यका मापदण्डहरू बनाउने गर्छौँ। नेपालको सन्दर्भमा चाहिँ यी कुराहरू अलिकति कमजोर भएको छ, पछिल्लो समयमा बिस्तारै घट्दै गएको छ। यसमा अलिकति थप ओरिएन्टेसन गर्नुपर्छ र कर्मचारीलाई अलिक बढी सकारात्मक बनाउने, अलिक बढी चाहिँ आफ्नो कामहरूप्रति चाहिँ अभिमुखीकरण गर्ने र ताकि उसले चाहिँ आफूमा रहेको भावनाहरू, नेगेटिभ भावनाहरू छ भनेदेखि त्यसलाई हटाउन सकोस् र पोजिटिभ भावनाहरूलाई लिएर आएर चाहिँ सेवाग्राहीको मन जित्न सकोस्, आफ्नो नकारात्मक प्रवृत्तिहरूलाई हटाउन सकोस्। यसलाई नै हामी के भन्छौँ त भन्दाखेरि चाहिँ निजामती सेवामा सदाचार, सकारात्मकता र चाहिँ शिष्टाचारको कुराहरू भन्छौँ। र यो कुराहरू सन्दर्भमा चाहिँ नेपाल सरकारले नीति बनाउनु पर्ने, त्यसअनुसारको अभिमुखीकरण गर्न पर्ने आवश्यकता छ। र अहिलेको सन्दर्भमा चाहिँ हामी निजामती सेवा ऐन, सङ्घीय निजामती सेवा ऐन ड्राफ्टिङको बेलामा पनि छौँ। यस अवस्थामा चाहिँ यो इस्यु चाहिँ निकै वजनदार भएर आएको छ र अहिले बन्ने निजामती सेवामा यी प्रावधानहरू राख्नुपर्छ भनेर म चाहिँ आग्रह गर्छु।